Welcome back. आज चाहिँ हामी मनी एक्सचेन्जको क्वेसन नम्बर 6बाट नै कन्टिन्यू गर्दैछौँ। सो क्वेसन नम्बर 6मा हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु होला है त। मैले अगाडिको भिडियोहरूमा एकदम मजाले एक्सप्लेन गरिरहेको छु। सो अगाडिको भिडियो चाहिँ हेर्नु भयो भने चाहिँ हजुरलाई बल्ल सजिलो लाग्छ। सो क्वेसन नम्बर 6मा हामीलाई के दिएको छ हेर्नु त। According to the currency exchange rate of Nepal Rastra Bank, 1 American dollars equals to rupees। हामीलाई के दिएको रहेछ त भन्दाखेरि गिभनमा हैन, हामीलाई गिभनमा के दिएको रहेछ, 1 अमेरिकन डलर यानि कि 1 डलरको भ्यालु कति गिभन छ हामीलाई अहिले 138, सरी करेन्सी यसमा युनिट लेख्न एकदमै जरुरी छ है, त्यो लेख्नुपर्छ। 138.83 रुपिस छ। Nepali currency was devaluated by 2% भनेको छ। सो डिभ्यालुएटेड बाई अथवा डिभ्यालुएटेड बाई कति पर्सेन्ट दिएको छ अरे हामीलाई 2% हामीलाई गिभन छ है। अनि in the comparison of dollar after some days what is called currency exchange, write it भनेको छ। करेन्सी एक्सचेन्ज भने एउटा while going from one country to the another country, what we do is we exchange the national currency, आफ्नो देशको करेन्सी टु जुनमा गइरहेको छ to the currency like of the foreign country that we are moving, right? So जुन कन्ट्रीमा हामी गइरहेको छौँ, मुभ गरिरहेको छौँ, we exchange the currency of that country, right? So त्यसलाई भनिन्छ करेन्सी एक्सचेन्ज। अब बीमा सोधेको छ भन्दाखेरि how many Nepali rupee can be exchange with American dollars 1500 before devaluation, भनेपछि डिभ्यालुएसन भन्दा अगाडि यदि मैले 1500 डलर साटेँ भने, अमेरिकन डलर साटेँ भने मैले नेपाली कति पाउँछु भनेर सोधेको छ। सो बीको एन्सरमा के छ भन्दाखेरि बिफोर डिभ्यालुएसनको बारेमा कुरा गरौँ न त होइन। बिफोर डिभ्यालुएसन भने पछाडि अब यसको भ्यालु हामीले यहाँनिर राखिदिउँ है त। के त भन्दाखेरि चाहिँ 1500 डलर्स इन्टु, अब हेर्नु त डलरबाट केमा कन्भर्ट, नेपाली करेन्सी, ठुलोबाट सानो के केस मल्टिप्लाईको केस इन्टु 138.83 मैले गर्नु पर्यो। That is equals to 1500 into 138.83 गर्दाखेरि 208208245 मेरो भ्यालु आयो। यो भनेको नेपाली रुपिज हो है। ल अब सीमा हेरौँ त। After devaluation how many American dollar can be exchange भन्ने छ। सो आफ्टर डिभ्यालुएसनको बारेमा कुरा गरौँ। आफ्टर डिभ्यालुएसन के छ त भन्दाखेरि इन के छ, how many American dollars भनेको छ नि होइन, इन अमेरिकन डलर्स। अब अमेरिकन डलर्स हामीले निकालौँ है त। In American dollars equals to कति छ नेपाली करेन्सी। अब हेर्नु त डलर हामी के छ नेपाली करेन्सीबाट डलरमा भनेको ठुलोबाट के अरे सानोबाट ठुलोमा जाँदैछौँ भने डिभाइडको केस भयो है। सो 708033 डिभाइड बाई अब आफ्टर डिभ्यालुएसन के त भनेको डिभ्यालुएसन अमाउन्ट चाहियो नि त हो। त्यसको लागि अब हामीले के गर्छौँ पहिला सुरुमा भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि होइन, यसलाई चाहिँ पहिला यतातिर राखौँ है त। पहिला अब डिभ्यालुएसन भइसके पछाडि अब अहिलेको यसमा आफ्टर डिभ्यालुएसन यो त 138.83 त बिफोर डिभ्यालुएसनको दाम हो नि त। भनेपछि आफ्टर डिभ्यालुएसन अब कति चाहिँ तिर्नुपर्छ त भन्दाखेरि अब डिभ्यालुएसनको मिनिङ के भयो, हाम्रो त्यसको भ्याल्यु घटेको छ, पैसाको भ्यालु घटेको छ भनेपछि अझै बढी तिर्नुपर्छ। सो अहिले यो पैसामा डिभ्यालुएसन भएको छ, त्यही भएर 13.83 प्लस 13.83 को कति पर्सेन्ट त भन्दाखेरि 2% यानि कि 2/100 गर्नु पर्यो, इक्वल्स टु 138 पोइन्ट कति छ 83 प्लस 138.83 को कति पर्सेन्ट 2% गर्दाखेरि हाम्रो भ्यालु अहिले कति रहेछ त भन्दा 141.6066 हुने भयो। सो आफ्टर डिभ्यालुएसन अब उसले यहाँनिर हेर्दा इन अब अमेरिकन अहिले अब के रहेछ, एक डलरको भ्यालु नेपाली करेन्सीमा हेर्ने हो भने यति पुगेछ क्या। अहिलेको केसमा नेपाली रुपिज जुन छ त्यो भनेको यति पुगेछ भनेपछि अब डलर्स यति नेपाली करेन्सीलाई डलरमा कन्भर्ट गर्नको लागि अहिलेको रेटले डिभाइड गर्नुपर्छ है। डिभ्यालुएसन भइसके पछाडि त्यसो क्वेसनले क्लियरली भनेको छ नि त, डिभ्यालुएसन भइसके पछाडि मैले यति पैसा दिएर कति डलर साट्न सक्छु भनेको छ नि त। त्यही भएर त्यो केसमा चाहिँ आफ्टर डिभ्यालुएसनको रेट राख्नुपर्छ। सो 708033 डिभाइड बाई एन्सर गर्दाखेरि मेरो भ्यालु आयो 5000। सो $5000 मैले के गर्न सक्छु त एक्सचेन्ज गर्न सक्छु भन्ने कुरा हामीलाई भनिरहेको छ क्वेसनले है त। यो भयो। क्वेसन नम्बर 7 तर्फ जाउँ त। अब क्वेसन नम्बर 7मा के दिएको छ हेर्नु त। A businessman exchanged Australian dollars है यहाँ त, Australian dollars with NPR 129090 at the exchange rate of Australian dollar यति गरेर। ल अब हेरौँ है त, यहाँ गिभन हामीलाई के दिएको छ। पहिला चाहिँ अस्ट्रेलियन डलरको भ्यालु 1 AUD को भ्यालु, अस्ट्रेलियन डलरको भ्यालु कति दिएको छ अरे भन्दा NRS कति त 86.06 दिएको छ अरे। अनि एक्सचेन्ज अमाउन्ट कति छ त भन्दाखेरि नेपाली करेन्सीमा होइन, अब एक्सचेन्ज गरिसकेको रहेछ नि त। सो एक्सचेन्ज अमाउन्ट उसँग कति छ अरे भन्दाखेरि नेपाली रुपिज उसँग कति छ भन्दा 12990 उसँग यति छ। अनि अब आफ्टर सम डेज रिभ्यालुएसन भएछ, रिभ्यालुएटेड बाई कति पर्सेन्ट त भन्दा रिभ्यालुएटेड बाई कति पर्सेन्ट, 2%ले रिभ्यालुएट भएछ है, यो भयो। अनि in compare Australian dollars that यो पनि भइहाल्यो। अब how many Australian dollars did the businessman exchange find it भनेको छ। अब उसले कति चाहिँ गरेको होला त, मतलब कि एक्सचेन्ज कति गरेको छ होला त भन्दा यो रिभ्यालुएट हुनुभन्दा अगाडि है, उसले त अलरेडी एक्सचेन्ज गरे हो नि त। अब businessman exchange Australian dollars with NPR यति, नेपाली करेन्सी यतिले एक्सचेन्ज गरिरहेको छ आफ्टर सम डेज बल्ल हो भनेपछि उसले गरेको कति थियो त भनेर निकाल्नको लागि हामीले बिफोर रिभ्यालुएसनको भ्यालु नै युज गर्नुपर्ने हुन्छ है। ल एमा हामीले कति के लेख्नु पर्यो त भन्दाखेरि how many Australian dollars in Australian dollars अब हामीले निकाल्नु पर्यो इन AUD। अब 129090 डिभाइड बाई कति गर्नु पर्यो त 86.06 गर्दाखेरि मेरो भ्यालु कति आउँछ त 129090 डिभाइड बाई 86.06 गर्दाखेरि उसले साटेको रहेछ 1500 AUD साटेर आएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन, उसले साटेर यति रुपियाँ लिएर आएको रहेछ। अब बीमा के छ भन्दाखेरि how many Nepali rupees did the businessman receive when he exchanged Australian dollar after revaluation in Nepali currency? यदि उसले 1500 AUD जुन छ त्यो चाहिँ रिभ्यालुएसन पछि यदि साटेको भए कति पाउँथ्यो भनेर सोधेको छ। सो आफ्टर रिभ्यालुएसनको बारेमा, आफ्टर रिभ्यालुएसन अब यो एक्सचेन्ज रेट त सेम रहँदैन नि त, रिभ्यालुएसन अथवा डिभ्यालुएसन हुने बित्तिकै घट्ने बढ्ने भइहाल्छ, डिभ्यालुएसन भएपछि बढ्छ, रिभ्यालुएसन भएपछि घट्छ। सो आफ्टर रिभ्यालुएसनको भ्यालु कति हुन्छ त्यो त निकाल्नु पर्यो। सो आफ्टर रिभ्यालुएसन भनेपछि अब 1 AUD को भ्यालु कति भइरहेछ त डिक्रिज भइरहेछ। पहिला कति थियो 86 थियो, 86बाट त घट्ने हुने भयो किनकि रिभ्यालुएट भएको छ। कति पर्सेन्टले भन्दा 2%ले रिभ्यालुएट भएको हो भनेपछि यो हुने भयो। सो अब 86.06 माइनस 86.06 को कति पर्सेन्ट त भन्दा 2% गर्दाखेरि हाम्रो भ्यालु आयो 84.3388 आयो। अब त्यस पछाडि आफ्टर रिभ्यालुएसन उसले यदि साट्यो भने इन नेपाली रुपिज उसले कति पाउँछ भनेर हेरौँ त। अब इन नेपाली रुपिज उसले पाउने पैसा भनेको चाहिँ कति छ उसँग 1500 AUD हो। सो यहाँनिर के गर्नु पर्यो 1500 AUD into के हुने भयो 84.3388 हुने भयो है। सो भनेपछि इन्टु 1500 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 126508.2 भ्यालु आयो। सो उसले यति नेपाली रुपिज चाहिँ पाउँदो रहेछ यदि उसले रिभ्यालुएसन पछि पैसा साटेको भए। अब सीमा हामीलाई के सोधेको छ हेर्नु त, क्वेसन नम्बर सीमा हामीलाई सोधेको छ। सीमा हामीलाई के सोधेको छ भन्दाखेरि what profit or loss percent did the businessman make in that transaction गरे हेर्नु है त। उसले अगाडि कति नेपाली रुपिस कति साटेको थियो इनिसियल्ली हेर्नु त, उसले नेपाली रुपिस साटेको थियो यति हो 1,29,090 रुपियाँ उसले साटेको थियो हो। अहिले कति साट्यो 1,26,508.2 भनेपछि त पक्कै पनि घाटा भयो। घाटा कतिले भयो भन्दाखेरि अब त्यो लस पर्सेन्ट त हामीले निकाल्नु पर्यो। अब लस पर्सेन्ट निकाल्नको लागि हामीले सिम्पली के गर्न सक्छौँ त भन्दाखेरि डाइरेक्ट सीको एन्सर यहाँ गरिदिएँ त मैले loss percent equals to simply actual loss by उसँग इनिसियल कति थियो त्यसले गरे पनि भइहाल्यो। एक्चुअल लस बाई यो 1290 90 into कति पर्सेन्ट त भन्दाखेरि हजुरको 100% गरेर यहाँ निकाल्नु होइन। सो एक्चुअल लस भनेको कति छ त भन्दाखेरि -129090 गर्दाखेरि यति आयो, divide by 129090 into 100 गर्दाखेरि हजुरको 2% आउँदो रहेछ। क्यालकुलेट गर्नुभयो भने चाहिँ हजुरको भ्यालु सिधै अब यहाँ चाहिँ के गर्नु होला भन्दा 129090 minus 126508.2 divide by 129090 into 100% गर्नुपर्छ। यो गरे पछाडि 1/50 इन्टु 100 आउँछ। यो भनेको चाहिँ हजुरको कति पर्सेन्ट हो त भन्दा 2% हो। हाम्रो एन्सर यही नै हो होइन त। हेर्नु त यहाँनिर लास्टमा लस 2% देखाएको छ नि होइन। अब क्वेसन नम्बर 8मा चाहिँ हामीलाई के गिभन दिएको छ भन्दाखेरि यहाँनिर क्वेसन नम्बर 8मा के छ हेर्नु त, A man exchanged some Canadian dollar for NPR 4,81,500 भनेर दियो। उसले यो NPR दिएर केही क्यानेडियन डलर्स उसले लिएछ के, बुझ्नुभयो त। अब के भएछ हियर भन्दाखेरि हामीलाई के दिएको छ, उसले यति दिएर 481,500 भनेको 4,81,500 रुपियाँ दिएर सम क्यानेडियन डलर्स उसले किनेछ है। अब अनि एक्सचेन्ज रेट हामीलाई कति दिएको छ भन्दाखेरि 1 क्यानेडियन डलर जुन छ, 1 क्यानेडियन डलरको भ्यालु हामीलाई कति दिएको छ भन्दा 96 नेपाली रुपिज NPR अथवा NRS जे पनि एउटै कुरा भइहाल्यो। कति छ त भन्दाखेरि NPR मैले लेखेँ यहाँनिर 96.30 रुपिजमा उसले गरेछ। अनि अब he exchange के त भन्दा he exchange के भनेको क्वेसनले क्यानेडियन डलर्स होइन, he exchange some Canadian dollars भनेको छ नि त। सम क्यानेडियन डलर्स भनेपछि क्यानेडियन डलर्स विथ कति त भन्दाखेरि विथ उसँग भएको पैसा कति थियो NPR 4,81,500 रुपियाँ नेपाली पैसा दिएर क्यानेडियन डलर लिएछ। कति लिएछ थाहा छैन। After a week due to health problem he exchanged Canadian dollar which he had into Nepalese rupees again अरे। भनेपछि पहिला सुरुमा त नेपाली रुपिसबाट उसले केमा कन्भर्ट गरेछ, केही क्यानेडियन डलर किनेछ र फेरि हेल्थ इस्युजले गर्दाखेरि के गरेछ त भन्दा त्यो क्यानेडियन डलरलाई फेरि उसले नेपाली रुपिसमा कन्भर्ट गरेछ। पछि सुरुमा चाहिँ के गर्यो, नेपाली करेन्सीबाट उसले क्यानेडियन डलर लियो होइन। अनि त्यस पछाडि फेरि हेल्थ इस्यु भए पछाडि के भयो त भन्दा उसले अब उसँग आफूसँग भएको नेपाली पैसा भ्याइयो होला नि त। जस्तो कि मानिलिनु म नेपाली मान्छे भइहालेँ, मैले के गरेँ भन्दाखेरि मसँग भएको पैसा भनेको सबै पैसा भनेको 4,81,500 मात्रै थियो, मैले सबै साटेँ क्यानेडियन डलर बनाएँ। तर मेरो हेल्थमा केही इस्यु आउने बित्तिकै भएपछि त मलाई त नेपाली पैसा चाहियो नि त। नेपाली पैसा चाहियो भनेपछि मैले फेरि के गरेँ त भन्दा क्यानेडियन डलर मसँग जति थियो त्यो फेरि मैले के गरेँ नेपाली करेन्सीमै कन्भर्ट गरेँ। र जुन कन्भर्ट गर्दै गर्दाखेरि त्यो दिन चाहिँ के भएछ भन्दा नेपाली पैसा 3%ले घटेछ के, नेपाली पैसाको भ्यालु इन्टरनेसनल मार्केटमा 3%ले घटेछ अरे भने अब के के छ क्वेसनमा हेर्दै जाउँ है त। अब एमा के छ, मैले कति how many Canadian dollar did he exchange with यति भनेपछि मैले सुरुमा 4,81,500बाट कति क्यानेडियन डलर किनेको रहेछु त निकाल भनेको छ। यानि कि त्यो बिफोर डिभ्यालुएसन हो, डिभ्यालुएसन हुनुभन्दा अगाडिको, मैले बेच्दाखेरि पो त डिभ्यालुएसन भएको त, किन्दाखेरि त भएको थिएन नि त। सो बिफोर डिभ्यालुएसन मैले कति पाएको थिएँ भन्दा 4,81,500 दिँदाखेरि रेट कति थियो 96.30 थियो। यसलाई डिभाइड गर्नुभयो भने हजुरको क्यानेडियन डलर कति आउँछ भन्दाखेरि चाहिँ पाँच, यहाँ कति आउँछ 5,000 नै आउँछ है। क्यालकुलेट गरेर हेर्नु हो नि। अब बीमा के सोधेको छ भन्दा what was the new exchange rate after devaluation. Devaluation भइसके पछाडि एक्सचेन्ज रेटमा त चेन्जेस आउने भयो। यदि डिभ्यालुएसन भएको छ भने यो एक्सचेन्ज रेट बढ्छ, रिभ्यालुएसन भएको भने त घट्छ। सो अब आफ्टर डिभ्यालुएसन भनेर लेख्नु पऱ्यो नि त यहाँनिर होइन। आफ्टर डिभ्यालुएसन कति के छ त भन्दाखेरि एउटा क्यानेडियन डलरको भ्याल्यु के हुन्छ त भन्दा अब बढ्छ 96.30 प्लस 96.30 को कति पर्सेन्टले बढेको त, के अरे कति पर्सेन्टले डिभ्यालुएट भएको त 3%ले, यानि कि 3/100। यो गर्नुभयो भने हजुरको कति आउँछ नेपाली रुपिज भन्दाखेरि यहाँ कति आएको छ? 99.189, 99.189 use सिधै डाइरेक्ट युज गर्दा पनि हुन्छ, अर म क्यालकुलेट गरेर हेर्छु। 96.30 plus 96.30 into 3% गर्दा 99.189 आएको छ, त्यही नै आउँछ है त। सो यो भयो। अब सीमा सोधेको छ does this work profitable for the man भनेको छ। अब हेर्नु त, मैले के गरेँ, सुरुमा मसँग मलाई क्यानेडियन डलर चाहिएको थियो, 4,81,000 दिएर क्यानेडियन डलर लिएँ। अब मसँग हातमा 5,000 डलर छ, मैले साट्दाखेरि के भयो त भन्दा पैसाको भ्यालु घटेर एउटा 1 क्यानेडियन डलरको भ्यालु यति भयो। अब फेरि मसँग त जुन 5,000 छ त्यो 5,000 मैले नेपाली करेन्सीमा कन्भर्ट गर्दैछु। So he will get अब कति पाउँछ त उसले फेरि अब 5,000लाई फेरि नेपालीमा कन्भर्ट गर्दैछ नि त। He will get 5,000 into 99.189 गर्नु पर्यो। यो भनेको 5,000 इन्टु त्यो गर्दाखेरि कति आउँछ? 4,95,945। अब हेर त, मसँग पहिला थियो 4,81,500, अहिले मसँग छ 4,95,945। भनेपछि के यो मेरो लागि प्रफिटेबल होइन त? हो नि त, किनकि मसँग भएको पैसा भन्दा त बढी आइरहेको छ भन्दाखेरि yes this work was profitable for the man भनेर हामीले यो एन्सरलाई भ्यालिड गर्न सकिन्छ है। ल क्वेसन नम्बर 9 मा हेर्नु त। अब क्वेसन नम्बर 9 मा हामीलाई के गिभन दिएको छ त भन्दाखेरि चाहिँ Chetnath exchange some American dollar for NRS 10 lakh to go to America for the study. On that day buying rate and selling rate भनेर हामीलाई यहाँनिर गिभन दिएको छ है। अब यहाँनिर बाइङ रेट हामीलाई कति दिएको छ त भन्दाखेरि हेर्नु त, where buying rate and the selling buying rate भनेको 1 NRS कति दिएको छ नेपाली रुपिज 132.84 दिएको छ बाइङ रेट, र सेलिङ रेट हामीलाई कति दिएको छ भन्दा नेपाली रुपिज 133.55 दिएको छ। अनि उसले के गरेको छ, चेतना सम अमेरिकन डलर्स भनेपछि अब कति अमेरिकन डलर साट्यो थाहा छैन, तर यति रुपियाँमा मैले साट्यो। सो लेख्न पर्यो चेतनाथ एक्सचेन्ज let चेट भयो कि चेत भयो, Chetnath exchange let Chetnath exchange some American dollar छ भनेपछि त अब X American dollars for कति त नेपाली रुपिज कति भन्दा NRS equals to 1 2 3 कतिवटा छ, 1 2 3 4 5 6वटा रहेछ, 2 3 4 5 6वटा जिरो। अनि सोधेको छ how many American dollars can he exchange with यति भनेपछि यतिखेर अब हामीले साट्ने हो अमेरिकन डलर। उसले के दिएको छ भन्दाखेरि यति पैसा नेपाली पैसा दिएर अमेरिकन डलर लिया हो, डलर किने भनेपछि ब्याङ्कले त डलर के गर्छ बेच्छ, भनेपछि अब हामीले कुन युज गर्नु पर्यो, सेलिङ रेट युज गर्नु पर्यो। He will get, Chetnath will get कति त भन्दाखेरि 1 2 3 4 5 6 divide by selling rate use गर्नु पर्यो, 133.55 युज गर्नु पर्यो। 1 2 3 4 5 6 डिभाइड बाई 133.55 गर्दा 748 इक्वल्स टु डलर कति आयो 7487.83222 जस्तो आउँछ। सो 83 मात्रै लेख्दै भइहाल्यो, केही प्रब्लम भएन। सो एक एन्सर आयो। अब बीमा सोधेको छ due to his family problem he could not go to America and after a week he exchange the dollars into Nepalese rupees. अब उसँग यति पैसाहरू छ, यो उसले फेरि केमा कन्भर्ट गर्यो, अब फ्यामिली प्रब्लमले गर्दाखेरि अमेरिका जान पाएन, त्यसले गर्दा यो पैसालाई उसले फेरि केमा कन्भर्ट गर्यो, ब्याक नेपाली करेन्सीमै उसले कन्भर्ट गर्यो। त्यो गर्ने दिनमा चाहिँ के भएछ भन्दा नेपाली पैसा जुन छ त्यो पैसा डिभ्यालुएसन भएछ, कति पर्सेन्टले भन्दा 5%ले। भनेपछि अब उसले एक्सचेन्ज गर्दा डिभ्यालुएसन रेट युज हुने भयो नि त। डिडी। अब हेर्नु त, अब के छ भन्दाखेरि अब के गर्ने हो त भन्दा उसले डलर दिएर नेपाली लिने हो नि त, डलर दिएर नेपाली लिने हो भनेपछि ब्याङ्कले डलर किन्नु पर्यो भनेपछि ब्याङ्क अब यो केसमा के युज गर्नुपर्छ, ब्याङ्क अब हामीले बाइङ रेट युज गर्नुपर्छ। बाइङ रेटमा चाहिँ डिभ्यालुएसन भएको छ भनेर चाहिँ हामीले बाइङ रेटमा चाहिँ डिभ्यालुएसन युज गर्नु पर्यो है। अब बाइङ रेटमा चाहिँ के छ भन्दा आफ्टर डिभ्यालुएसन अब बाइङ रेटमा चाहिँ काम कुरो हुन्छ। आफ्टर डिभ्यालुएसन अब बाइङ रेट $1को भ्यालु कति छ त भन्दाखेरि चाहिँ $1को भ्यालु यतातिर लेखेँ, $1को भ्यालु कति छ त भन्दा 132.84 प्लस के हुने भयो त 132.84 को कति पर्सेन्ट त भन्दाखेरि 5%ले डिभ्यालुएट भएको छ, त्यही भएर 5% गर्ने। सो 132.84 प्लस 132.84 को कति पर्सेन्ट भन्दाखेरि 5% गर्दाखेरि हाम्रो भ्यालु आयो 139.482 आयो है। सो he will receive अब कति छ त, he will get अब कति त, यो त बिफोर डिभ्यालुएसन हो होइन, यो त अब के छ डिभ्यालुएसन भएको नहुँदैखेरि हो। अब आफ्टर डिभ्यालुएसन he will, यो त आफ्टर डिभ्यालुएसन है, माथि नै लेखिदिइसकेको छ, लेख्दिनँ त त्यही पनि। He will get कति त भन्दा 1, अब यो 74 उसँग हातमा कति छ 7487.83, उसँग हातमा भएको डलर यति थियो, त्यस पछाडि डिभ्यालुएट भयो, डिभ्यालुएट भएपछि उसले एक्सचेन्ज गरे हो भनेपछि इन्टु 139 पोइन्ट के गर्न पर्यो, उसले 482 गर्नु पर्यो। सो इन्टु 7487.83 गर्दाखेरि उसँग आएको भ्यालु भनेको 10 यो 1 2 3 17.504, यो चाहिँ उसले पाउने भनेको त नेपाली करेन्सी उसले यति हो, नेपाली रुपिज उसले पाउने कति त भन्दा यति। ल यो भयो। Write the reason of the gain or the loss in exchange, write the reason of gain or loss in exchanging Nepali rupees भनेको छ। अब यहाँनिर उसले उसँग पैसा कति थियो भन्दाखेरि 10 लाख थियो। अब 10 लाख रुपियाँबाट 10,44,417, यानि कि प्रफिट कति भइरहेछ यहाँनिर, प्रफिट त भनेको कति छ त 44,417.50 त यो त प्रफिटै हो नि। यो भएको किन त भन्दा डिभ्यालुएसन भइदिएको भए, डिभ्यालुएसन नभइदिएको भए त पैसाको यहाँनिर उसले एक्सचेन्ज गर्ने बेलामा त यत्रो पैसा हुँदैन थियो। जब डिभ्यालुएसन भएको भएर त तिम्रो यो $1को भ्यालु यत्रो बन्न पुग्यो नि त। सो डिभ्यालुएसन हुँदाखेरि के भएछ त भ्यालु यहाँ फाइदा यहाँ भएछ है। सो यो भइहाल्यो। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 10, यानि कि आजको भिडियोको लागि हाम्रो नेक्स्ट क्वेसन छ यो। क्वेसन नम्बर 10 मा हामीलाई के दिएको छ त भन्दाखेरि हेर्नु त, according to the money exchange rate of a certain time, $1 $1.28 equals to 1 pound रहेछ। हामीलाई गिभन के दिएको छ अरे भन्दाखेरि $1.28 जुन छ त्यो भनेको चाहिँ कति दिएको छ त भन्दाखेरि 1 पाउन्ड दिएको छ। र फेरि अर्को के दिएको छ भन्दाखेरि अब यहाँ यहाँनिर के दिएको छ भन्दाखेरि डलर के डलर पाउन्ड र नेपाली करेन्सी दिएको छ। यो चेन रुलको ढुक्क हो भनेर चेन यसलाई पहिले सुरु राख्दाखेरि नै अब मैले यहाँ $1 इक्वल टु भनेर राख्दिनँ क्या, पहिले सुरु मैले बाटो बनेर के भन्छु नेपाली करेन्सीलाई यतापट्टि राख्छु एनआरएस, किनकि चेन रुल युज गर्दाखेरि एउटै साइडमा दुईटा करेन्सी हुनु हुँदैन, त्यही भएर इक्वल्स टु कति $1। अब सोधेको छ how many American dollars can be exchange with यति रुपिज भनेको छ। How many American dollars, यो त अब यहाँनिर त सजिलोवाला भइहाल्यो, यो त अमेरिकन डलर्स कतिले एक्सचेन्ज गर्न मिल्छ भनेर सोधेको छ। अब हामीले हेर्नु है त नेपाली उसबाट केबाट गर्दैछौँ अरे यहाँनिर भन्दाखेरि खै कहाँको क्वेसन यो how many American dollars can be exchange. अब हामीले नेपाली करेन्सीबाट केमा कन्भर्ट गर्ने हो अमेरिकन डलर्समा। So he will get how many भन्दाखेरि he or she, he or she होइन के भन्नुहुन्छ, so how many American dollars भन्दाखेरि डाइरेक्ट कसरी लेखौँ भन्ने भयो कि we can exchange यसरी लेखौँ होइन, we can exchange कति त भन्दा 132840 डिभाइड बाई के त भन्दा रेट कति छ अहिले $1को रेट कति छ 132.84 रेट छ होइन। अब हामीले नेपालीबाट डलरमा कन्भर्ट गरिरहेको छौँ भनेपछि डिभिजनको के हो भनेर थाहा पाउनु पऱ्यो। डिभिजन केले भन्दा अहिलेको रेटले डिभाइड गर्नुपर्ने कुरा हो। यो गर्दाखेरि कति आयो भन्दाखेरि 132.84 0 पनि छ भनेपछि यहाँ ठ्याक्कै 1000ले डिभाइड गर्नुभयो भने हजुरको एन्सर यो आइहाल्छ, किनकि 4 भएको भए 100 हुन्थ्यो, यहाँ माथि 0 पनि छ भनेपछि तिनवटाले मल्टिप्लाई क्यालकुलेटर युज गऱ्यो भने त भइहाल्यो ल। So we can exchange $1000 from this amount. अब बीमा हामीलाई के सोधेको छ भन्दाखेरि how many pound can be exchange with rupees यति। अब हामीलाई पाउन्ड र यहाँ हेर्नु त पाउन्ड र नेपाली करेन्सीको डाइरेक्ट रिलेसन हामीलाई दिएको छैन, त्यही भएर त्यसलाई म फेरि यहाँनिर लेख्छु 1.28 Is equals to euro कति दिएको छ हामीलाई भन्दा 1 पाउन्ड दिएको छ है। यहाँनिर यसरी युज गरौँ न ल, यस्तो खालको रहेछ है त, यस्तो खालको रहेछ ल, यो भयो। अनि अर्को नेपाली रुपिज कति दिएको छ भन्दा 132.84 दिएको छ, त्यो भनेको डलर 1। सोधेको छ कति यो यति 15,600मा कति पाउन्ड साट्न मिल्छ भनेको छ। सो कति पाउन्ड साट्न मिल्छको लागि अब हामीलाई सपोज एक्स पाउन्ड सपोज गरौँ न, एक्स पाउन्ड साट्न मिल्छ अरे कतिले भन्दा नेपाली रुपिज कति त भन्दा 15,600ले गर्दा। अब युजिङ चेन रुल गर्नु पर्यो, अब चेन रुल त गर्न हामीलाई आइहाल्छ। So using chain rule what we can do over here is अब 1.28 into 132.84 into x equals to यतापट्टिको 1 into 1 into 15600 गर्न पाइयो। देयरफोर अब x को भ्यालु निकाल्नको लागि हामीले के गर्न मिल्छ भन्दा 1.28 into 132.84 यो गर्दाखेरि यति आयो भनेपछि 15600 डिभाइड बाई त्योले गर्दाखेरि 91.74 भ्यालु आयो। यहाँ कति आयो ल, is equals to अब यो गर्दाखेरि 91.7457 यस्तो आएको छ। यसलाई राउन्ड अफ गरेर 91.75 गराउँदा पनि केही इस्यु हुँदैन है त। ल अब हामीलाई सोधेको छ सीमा after devaluation of Nepalese currency by 2% in comparison to American dollars, can more than 13 lakh be exchanged with $10,000 भनेर सोधेको छ। अब हुन्छ कि हुँदैन त्यो एकचोटि विचार गरेर हेरौँ है त। अब पहिला सुरुमा त हामीले आफ्टर डिभ्यालुएसन एक्सचेन्ज रेट के हुन्छ $1 को त्यो निकाल्नु पर्यो फर्स्टमा है। अब आफ्टर डिभ्यालुएसनको लागि यहाँनिर ख्याल गर्नु पर्यो, आफ्टर डिभ्यालुएसन पहिला एक्सचेन्ज रेट कति हुन्छ अनि आफ्टर डिभ्यालुएसन 10,000 डलरले कति साट्न मिल्छ त्यो हेरौँ पहिला। आफ्टर डिभ्यालुएसन अब कति छ अहिलेलाई $1 को भ्यालु कति छ, $1 को भ्यालु भनेको कति छ 132.84 भनेपछि बढ्ने भयो डिभ्यालुएसन भनेपछि त प्लस 132.84 को कति पर्सेन्टले डिभ्यालुएट भइरहेछ अरे यो 2%ले हो, डिभ्यालुएटेड बाई 2% भनेको छ भनेपछि यहाँनिर 2% यानि कि 2/100 गर्नु पर्यो इक्वल्स टु अब यो गर्दाखेरि 132.84 प्लस 132.84 को 2% गर्दाखेरि हाम्रो भ्यालु आयो 135.4968 आयो। यो चाहिँ हजुरको नेपाली रुपिज हो होइन, नेपाली रुपिज हो। अब उसले साटेको त के हुन्छ त भन्दाखेरि फर $10,000 आउँछ, कति आउँदो रहेछ हेरौँ है त। $10,000 अब यहाँ के छ भन्दाखेरि 10,000 इन्टु अहिलेको रेट कति छ 135.4968 हुने भयो। अब इन्टु 10,000 नै होला है, यहाँनिर 10,000 हो कि कति छ यहाँनिर हेरौँ त, 10,000 छ कि कति छ, $10,000 नै छ। गर्दाखेरि कति आयो भ्याल्यु भन्दाखेरि हजुरको यहाँनिर 13549 यो चारवटा जिरो चारवटा नम्बर 4968 यो भइहाल्यो। अब हेर्नु क्वेसनले सोधेको छ के 13, यहाँ हेर्नु है त, यो 13 लाखभन्दा बढी एक्सचेन्ज गर्न मिल्छ भनेर सोध्यो। हाम्रो एन्सरमा के आउनुपर्छ त यस, किनकि हाम्रो यहाँ के छ 13,54,968 भनेको 13 लाखभन्दा बढी नै साट्न मिल्दो रहेछ नि त। सो हामीले के भन्न पाइन्छ भन्दाखेरि यस we can exchange भनेर भन्न सक्नु पर्दो रहेछ। सो this is it, आजको भिडियोको लागि यति नै गरौँ, अब अर्को भिडियोमा गरौँ है त।